किन गरेको भन्दा उसलाई चाहिँ किन अन्याय गरेको त? माधव कुमार नेपाल चाहिँ त्यत्रो पतञ्जलि जस्तो जघन्य अपराध गरेको उसको त प्रमाणित भइसकेको कुरा हो। अहिले 35 लाख तिरेर छुट्ने पहुँच र सोर्स फोर्सको आधारमा भनेपछि रवि लामिछाने चाहिँ नयाँ भएको कारणले 21वटा मात्रै भएको कारणले यहाँको यहाँकै गरिरहेछन्, यो चाहिँ अन्याय भयो भने हुन्छ। रविलाई लिइराख्यो हातमा भनेर त्यसका मतदाताहरू आफूसँग आयो भने आगामी इलेक्सनमा सहज हुन्छ भन्ने भित्र अन्तर्निहित स्वार्थ पनि भएको हुनसक्छ भन्नेले त प्रचण्डजीले नै हो उहाँलाई फसाएको भन्ने पनि छन्। रवि लामिछाने भागेर जाने थिएनन्, बाहिरै बसेर मुद्दा लड्न दिएको भए हुन्थ्यो। माधव कुमार नेपालजीले चाहिँ 35 लाखमा धरोटी तिरेर आएर बाहिरबाट मुद्दा लड्न पाउँछन् भने त्यो सुविधा त रवि लामिछानेलाई पनि दिएको भए भइहाल्थ्यो नि।
हो,
रासोपा पपुलर भएको छ र त हस्ताक्षर बढ्या बढै छ। जे फ्याक्टको त्यो फ्याक्ट त मैले भन्न सक्नु पर्यो। म जमानित बसिदिन्छु रवि, बरु ऊ भागेछन् भने मलाई जन्म कैदी पारेर रूपन्देही भन्दा अप्ठ्यारो जेल छ भने लगेर हाल मलाई, म तयार छु।
रविलाई छुटाउन तयार हुनुहुन्छ?
आफ्नो अभिमत जारी गरेको हो नि त, त्यो ढुङ्गा हानेको होइन, आगो लगाएको होइन, मान्छे मारेको होइन। हस्ताक्षर गरेर आफ्नो अभिमत प्रकट गर्नु नै प्रजातन्त्र हो। त्यो प्रजातान्त्रिक अभ्यासलाई कसैले पनि रोक्न मिल्दैन। न्यायालय सबैको लागि बराबर हुनुपर्छ, न्यायालय सबैलाई बराबर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त न्यायालयले बराबर गरेको जस्तो अलिक देखिएन नि त। अब अहिले आएर सिनो बोक्दिनँ भन्नुहुन्छ, भन्दाखेरि यतापट्टि केपी ओलीले मिलाइसक्नुभयो कि एउटा मन्त्रालय पोस्ट पाउने भयो भने जता पनि जम्प गरिदिन्छ।
हो
पतञ्जलि सक्दाखेरि तपाईँ कहाँ जानुभएको थियो? बालुवाटारको प्रकरण छँदैछ, जिउँदैछ, सिस्टम भइदिएको भए त उहाँहरू त पहिल्यै जेलमा जाकिनु पर्थ्यो त। ललिता निवास प्रकरण भन्ने कुरो सुन्नुभएको थिएन रामकुमारी झाँक्रीजी? किन बोल्नु भएन त्यतिखेर? सिनो किन देख्नु भएन? अहिले सिनो किन देख्दै हुनुहुन्छ? अब माधव नेपाल यो जुनीमा उठ्दैन भन्ने मलाई लाग्यो, त्यसपछि सिनो लाग्यो होला नि त।
हो।
उनले हिम्मत गरेर बोलिन् र त्यो बोलीको लागि चाहिँ म फेरि उनलाई मान्छु, फेरि शुभकामना दिन्छु। त्यतिको हिम्मत राख र खराब छ भने जोसुकै होस् सिनो सम्झेर फ्याँक। ठुला दलमध्येबाट आउँदैनन् यो कुरो बुझ्नु, किन यो ठुला दलप्रति एकदम जनता एलर्जिक भएका उहाँहरूको मुखै हेर्न मन छैन भनेका छन् जनताले। मैले त्यसकारण आउने भनेको नयाँ हो,
पुराना राजनीतिक दलदेखि जनता वाक्क दिक्क भएको अवस्था, नयाँमा पनि अब के हो के हो है, रविको केसले के हो के हो नयाँ भन्यो उस्तै रहेछन् भनेर शङ्काको दृष्टिले हेर्न थालेको अवस्थामा अब बालेन शाहको नेतृत्वमा शिला कार्की, राजेश हमाल, चन्दुक रुइत, कुलमान घिसिङ लगायतको एउटा नयाँ टिम बनाएर त्यहाँ परीक्षण गरिँदैछ भन्ने चर्चा छ भित्रभित्रै।
पक्का हो, पक्का हो। त्यसो चाहिँ भयो भने उहाँ जस्तो मान्छेहरू नि होमिनु पर्यो। उहाँहरू जस्तो मान्छेहरूले नै एउटा चाहिँ ग्रुप अथवा एउटा चाहिँ संस्था अथवा पार्टी नै बनाएर उम्मेदवारी दिए भने त्यसमा चाहिँ दम हुन्छ है। फेरि कुलमान उठायो भने जित्छन् ल। यदि त्यो पार्टी बन्यो र कुलमानलाई उठायो भने सबैको जमाना जफ्त हुन्छ ल।
अवश्य।
एउटा गुण कुलमानले लगाएको छ, रूपन्देही मात्रै होइन, 77 जिल्लामा जुनसुकै जिल्लाबाट पनि कुलमान घिसिङ उठे भने स्वतः स्फूर्त रूपमा जनताले मत हालिदिन्छ। तिनैका कारणले हामी बिक्री भएर अर्काका मुलुकमा आउनु पर्यो। फेरि कतिचोटि तिनीहरूलाई नै हाल्छौ मात्र हामीले यहाँ बेल्चा चलाउनु भन्ने कुराहरू छोराछोरीहरूले बाहिरबाट भन्न थालिसके। त्यसकारण सक्षम र योग्य मान्छेहरू आउन्, बालेन्द्र शाहहरू आउन्, रवि लामिछाने आउन्, दुर्गा प्रसाई छुट्यो भने दुर्गा प्रसाई आउन्, शिला कार्कीजीहरू, कुलमान घिसिङहरू जस्ता मान्छेहरू आउन्। 15 गते तपाईँहरूले चलाउनु भएका ती टियर ग्यासहरूलाई, डेड एक्सपायर टियर ग्यासहरूको लागि तपाईँलाई कसरी अब तपाईँले के भन्नुहुन्छ? दुईटा निहत्था नागरिकहरू मारिएको छ, के भन्नुहुन्छ? 50औं राउन्ड गोली छातीमा जिउमा बोकेर नागरिकहरू हिँडिरहेछन्, आफैले स्वीकृति दिएको ठाउँमा प्रहरीलाई उर्दी दिएर मराएको हिसाब किताब पनि जनताले खोज्लान्। गृहमन्त्रीज्यू, तपाईँको त्यो कुर्सी अजम्बरी होइन, त्यो कुर्सीबाट तपाईँ हटेपछि मुख देखाउन चाहिँ कहाँ जानुहुन्छ? बरु तपाईँले मानव सेटिङ गरेको मानव तस्करीमा आरोप लगाएको छ, तपाईँमाथि गम्भीर प्रश्न चिन्ह नेपाली काङ्ग्रेसले नि उठाएको छ। त्यसकारण छानबिन बनाउन गर्न पनि दिनुहोस् र कुर्सीबाट हटिदिनुहोस्, लिसो टाँसिएर नटाँसिदिनु राम्रो। अब उहाँले त राजावादी सकिए भन्नुहुन्छ, त्यो भित्र कति पीडा रहेछ उहाँलाई, लगे अब भनेर त्यो उहाँ चाहिँ बरबराउनु भएको थियो।
यो रासोपाले अहिले सर्वोच्च अदालतले गरेको आदेशका विपरीत हस्ताक्षर सङ्कलन अभियान भनेर देशैभरि अभियान चलाइराखेको छ।
हजुर, चलाएको छ हो।
यो अभियानलाई कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँ?
मैले चाहिँ यो पनि एउटा विरोधको, एउटा चाहिँ आफ्नो सङ्गठन विस्तारको एउटा नयाँ शैली हो र जनमत चाहिँ कता छ भनेर बुझाउन पाइन्छ। मैले सुन्दैछु 50 लाख प्लस भइसक्यो अरे हस्ताक्षर, करोड प्लस हुने सम्भावना मैले देखेको छु। किनभने रासोपा पार्टीमै नभए पनि होइन, यसमा चाहिँ अन्याय भयो भन्ने कुरो नेपाली जनतालाई लागेरै त्यहाँ हस्ताक्षर भएको छ। त्यसकारण ती हस्ताक्षरकर्ताहरूलाई धन्यवाद दिन्छु म।
हस्ताक्षर गर्न प्रचण्ड बाबुराम पनि लाइन लागेर गए नि, देख्नुभयो है?
देखेँ।
त्यो स्वाभाविक हो कि
होइन, बाबुरामजी गएको चाहिँ देखेँ, प्रचण्डजी गएको चाहिँ देखाएको छैन मैले।
त्यो स्वाभाविक हो कि अस्वाभाविक हो? ल प्रचण्डले त खुलेआम भन्नुभएको छ हामी रवि लामिछाने निकाल्नको लागि लागि परेका छौँ, उहाँले हस्ताक्षर गरिसक्नुभयो।
होइन, त्यसमा दुईटा कुरा हुनसक्छ क्या। यतापट्टि जनमत धेरै नै गइसक्यो, रविलाई लिइराख्यो हातमा भनेर त्यसका मतदाताहरू आफूसँग आयो भने आगामी इलेक्सनमा सहज हुन्छ भन्ने भित्र अन्तर्निहित स्वार्थ पनि भएको हुनसक्छ भन्नेले त प्रचण्डजीले नै हो उहाँलाई फसाएको भन्ने पनि छन्। अब यथार्थ कुरो म बुझ्दिनँ, तर यसो हेर्दाखेरि रवि लामिछाने भागेर जाने थिएनन्, बाहिरै बसेर मुद्दा लड्न दिएको भए हुन्थ्यो।
हजुर हो।
माधव कुमार नेपालजीले चाहिँ 35 लाखमा धरोटी तिरेर आएर बाहिरबाट मुद्दा लड्न पाउँछन् भने त्यो सुविधा त रवि लामिछानेलाई पनि दिएको भए भइहाल्थ्यो नि। कुरो गम्भीर छैन र
भनेपछि रवि लामिछानेलाई कारागार चलान गरिनुले उनीप्रतिको, उनी पार्टीप्रतिको सिम्प्याथी अझ बढेर गयो, अझ पपुलर भयो होइन रासोपा अहिले।
बढेर मान्छेमा गयो। रासोपा पपुलर भएको छ र त हस्ताक्षर बढ्या बढै छ नि, त्यो त देखेको कुरो त भन्नु पऱ्यो नि, मैले त झुटो कुरो बोलिदिनु भएन नि त। जे फ्याक्टको त्यो फ्याक्ट त मैले भन्न सक्नु पर्यो।
अब
त्यसमा अधिकांश हस्ताक्षर गर्ने मान्छेहरू राप्रपाका पनि छन् त्यो एजेन्डामा चाहिँ, त्यो कुराको लागि चाहिँ कार्य काङ्ग्रेस र एमालेका र माओवादीका सबैका छन्, विवेक प्रयोग गर्ने मान्छेहरू उभिएका छन्।
काङ्ग्रेस एमालेका कार्यकर्ता पनि छन्, विवेक प्रयोग गर्ने कार्यकर्ता रविको पक्षमा हस्ताक्षर गर्न उभिएका छन्।
यो कुरो चाहिँ मैले देखेँ, बुझेँ पनि। किन गरेको भन्दा उसलाई चाहिँ किन अन्याय गरेको त? माधव कुमार नेपाल चाहिँ त्यत्रो पतञ्जली जस्तो जघन्य अपराध गरेको उसको त प्रमाणित भइसकेको कुरा हो। अहिले 35 लाख तिरेर छुट्ने पहुँच र सोर्स फोर्सको आधारमा भनेपछि रवि लामिछाने चाहिँ नयाँ भएको कारणले, 21वटा मात्रै भएको कारणले यहाँको यहाँकै गरिरहेछन्, यो चाहिँ अन्याय भयो भने हुन्छ। रवि लामिछाने भागेर जाँदैनन्, यो कुराको ग्यारेन्टी गर्नु पर्यो भने व्यक्तिगत रूपमा म नै ग्यारेन्टी गरिदिन्छु। ल, म जमानी बसिदिन्छु रवि, बरु ऊ भागेछन् भने मलाई जन्म कैदी पारेर रूपन्देही भन्दा पनि रूपन्देही भन्दा अप्ठ्यारो जेल छ भने लगेर हाल मलाई, म तयार।
तपाईँ जमानी बसेर रविलाई छुटाउन तयार हुनुहुन्छ?
तर छोडिदेऊ, बाहिर बसेर मुद्दा लड्न देऊ र माधव नेपालको जतिको सुविधा चाहिँ देऊ न त कमसेकम। माधव नेपाल त होली वाइनका जन्मदाता हुन्। हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि त्यो होली वाइन खुवाउन उहाँले नै सिकाएको हो कि भन्ने लाग्छ, किनभने पार्टीमा 15 वर्ष महासचिव हुनुहुन्थ्यो, 132 राष्ट्र होली वाइन खान घुम्नु भएको रहेछ, कुरो बाहिर आइगयो। अनि हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्री जे जस्तो भए पनि अलिकति एउटा चाहिँ आफ्नो वैदिक सनातनपट्टिकै मान्छे हुन्, सर्लक सर्लक होली वाइन खुवाएर प्रधानमन्त्रीलाई बिगारेको आरोप पनि लाग्यो मलाई त भित्रभित्र त्यस्तो लागेको छ। एक पेक त खाउन राम्रै हुन्छ भनौँ, दुई पेक खाएपछि झन् रमाइलो हुँदो हो। तरिका त यसो पो हो त, पैसा पनि आउँछ, घुम्न पनि पाइन्छ, किन टाउको दुखाउने, जनता मरिराखुन्न भनेर मुलुकको धर्म सक्नु हुँदैन क्या, पाप लाग्छ।
अब रवि लामिछानेको सन्दर्भमा कुरा गर्दा रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियान अदालतको आदेश विपरीत छ, कानुनी शासन मान्दिन भन्नेहरू हस्ताक्षर अभियान भन्दै कानुनी शासनको खिल्ली उडाइराखेका छन् भनेर राजनैतिक वृत्तमा टिप्पणी पनि भइरहेको।
हजुर हजुर। राजनीतिक वृत्तमा जसको श्वास अब उनीहरूलाई डर भयो, उनीहरूलाई अब यिनीहरूले लाने भए हाम्रा दिन सकिए भनेर आफू भिरबाट खस्दै गरेको देख्नुभयो क्या। त्यसकारण यस्तो हुँदैन उस्तो हुँदैन भन्नुहुन्छ। हस्ताक्षर गर्न किन पाइँदैन? चित्त बुझेन रविलाई छोड, रविलाई चाहिँ किन थुनेको, माधव नेपाललाई किन छोडेको भनेर हस्ताक्षर गर्न किन पाइँदैन? आफ्नो अभिमत जारी गरेको हो नि त, त्यो ढुङ्गा हानेको होइन, आगो लगाएको होइन, मान्छे मारेको होइन। हस्ताक्षर गरेर आफ्नो अभिमत प्रकट गर्नु नै प्रजातन्त्र हो। त्यो प्रजातान्त्रिक अभ्यासलाई कसैले पनि रोक्न मिल्दैन र न्यायालय सबैको लागि बराबर हुनुपर्छ, न्यायालय सबैलाई बराबर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ त न्यायालयले बराबर गरेको जस्तो अलिक देखिएन नि त। माधव नेपाल चाहिँ छुट्ने, रवि चाहिँ नछुट्ने भनेको चाहिँ के हो त?
न्याय सम्पादनमा जनताले शङ्काको दृष्टिले हेरेको त अवसर पाए है।
हेर्न थालेका छन् अहिले, यो कुरालाई हेरेका छन् जनताले। भले म त न्यायालयप्रति पुरा भरोसा गर्ने मान्छे हो, सम्मान गर्छु म न्यायालयलाई, तर समान चाहिँ हुनु पर्यो है, जनताले देख्ने गरेर तलमाथि चाहिँ गरिदिनु हुँदैन क्या।
अवश्य।
त्यसकारण त्यो भन्नेहरू चाहिँ आफ्नो सत्ता डगमगाएको देखे, त्यसकारण अब न्यायालयपट्टिबाट भाउतो हालौँ भन्ने उहाँहरूको चाहना होला। करोडौँ मान्छेले हस्ताक्षर गरिसकेपछि त न्यायालयले पनि हाम्रो मात्रै बुतामा रहेन, अन्तर्राष्ट्रिय कोर्टमा उहाँहरूले न्यायालयले नै पुर्याउनुपर्छ, यस्तो पर्यो हामीलाई, 1 करोड मान्छेले हस्ताक्षर गरिसके, हामीलाई यहाँ निर्णय गर्न गाह्रो भयो भनेर अन्तर्राष्ट्रिय कोर्टतिर बरु त्यता सम्पर्क गरेर निसाफ दिन राम्रो।
यो रविको प्रसङ्ग सँगसँगै रामकुमारी झाँक्रीले माधव नेपालमाथि जुन भ्रष्टाचारको अभियोग लाग्यो त्यसपछि पार्टी डुङडुङती गनाउन थाल्यो।
हजुर
अब यो नेतृत्व चेन्ज गर्नुपर्छ, तत्कालै महाधिवेशनको आह्वान गर्नु पर्यो, विशेष महाधिवेशन भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
रामकुमारी झाँक्रीको यो अभिव्यक्ति माधव नेपालमाथिको पूर्वाग्रह हो अथवा आफै नेतृत्वमा जाने चालबाजी हो डाक्टर साहब?
अब नेपालमा जसो गर्दा आफूलाई फाइदा हुन्छ त्यस्तो गर्ने प्रवृत्ति छ। नेकपा त्यतिखेरको नेकपा एमाले फुटेर नेकपा माले भन्दाखेरि मालेपट्टि आउनुभएको उहाँ हो। मेचीदेखि महाकालीसम्म राष्ट्रियताका कुरा उठाउँदै गरेर हिँडेको पनि हो। उहाँ मात्रै होइन, योगेश भट्टराई, रविन्द्र अधिकारी, रामकुमारी झाँक्री, अशोक राई, साना प्रधान, पद्मरत्न तुलाधर, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू लगायत थुप्रै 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 मुलुकलाई माया गर्ने मान्छेहरू मलाई कण्ठै छ।
हजुर, इतिहास कण्ठै छ है यहाँलाई।
त आउनु भएकै हो होइन। अनि पछि फेरि गएर उता जानुभयो, उता गइसकेपछि पनि त्यतै रहिराखेको भए हुन्थ्यो। अब माधव नेपालपट्टि स्वाट्ट जानुभयो र मन्त्री पनि पड्काउनु भएको छ है, मन्त्री पड्काउनको लागि जानु, सहरी विकास मन्त्री पनि हो, सिंहदरबारभन्दा ठुलो घर पनि छ।
सहरी विकास मन्त्री हुनुभयो एकचोटि।
आय स्रोत चाहिँ मलाई थाहा छैन, सिंहदरबारै बनाउनु भएको रहेछ, मैले फोटोमा देखेको, घरमा त पुगेको छैन। अब अहिले आएर सिनो बोक्दिनँ भन्नुहुन्छ भन्दाखेरि यतापट्टि केपी ओलीले मिलाइसक्नुभयो कि एउटा मन्त्रालय यसो मिलाइदेऊला नै, सिनो भन्दैन एउटा भनेपछि त्यो पनि होला।
हो,
किनभने हाम्रा राजनीतिक उसमा गएका, नेतृत्वमा गएकाहरू पोस्ट पाउने भयो भने जता पनि जम्प गरिदिन्छन्, त्यो आच्चिने भयो भने पनि एकचोटि गरेर टेकेर मन्त्री हुन्छ भन्दा पनि टेकिदिन्छन्।
भनेपछि व्यक्तिगत स्वार्थका लागि राजनीतिक नेतृत्व जे पनि बोल्न तयार छ, जे पनि गर्न तयार छ।
गर्न तयार देखियो त, त्यहाँ लाग्ने बित्तिकै सिनो बोक्दिनँ भन्नुहुन्छ। अनि सिनो हो भन्ने कुरो तपाईँलाई थाहा थिएन र होली वाइन खाइन्ज्याल खुवाइन्ज्याल पतञ्जली सक्दाखेरि तपाईँ कहाँ जानुभएको थियो? बालुवाटारको प्रकरण छँदैछ, जिउँदैछ, त्यसमा बाबुराम भट्टराई र माधव नेपाल जाकिएको हो। मुलुकमा ऐन कानुन र साँच्चीकै निसाफ दिने खालको सिस्टम भइदिएको भए त उहाँहरू त पहिल्यै जेलमा जाकिनु पर्थ्यो त। ललिता निवास प्रकरण भन्ने कुरो सुन्नुभएको थिएन रामकुमारी झाँक्रीजी? किन बोल्नु भएन त्यतिखेर? सिनो किन देख्नु भएन? अहिले सिनो किन देख्दै हुनुहुन्छ? अब माधव नेपाल यो जुनीमा उठ्दैन भन्ने मलाई लाग्यो, त्यसपछि सिनो लाग्यो होला नि त।
रामकुमारी झाँक्रीको त्यो प्रतिक्रिया स्वाभाविक होइन र डाक्टर साहब यहाँले नै उदाहरण दिनुभयो, ललिता निवास जग्गा प्रकरण दिनुभयो होइन?
त्यसलाई म अहिले बुझ्नुभयो, साँच्चीकै रियलाइज गरेर मैले सिनो बोकेकी रहेछु भन्ने मलाई लागेको भए त्यसको लागि चाहिँ शुभकामना हो। तपाईँले बोकेको सिनो नै हो।
किनकि उहाँको राजनीतिक भविष्य भएको एउटा युवा नेतृत्व हेर्नुहोस् है, त्यतिको महिला नेतृत्व जन्माउनुलाई
हो, म थाहा छ, यो स्टुडेन्ट हुँदैखेरिदेखिको योगदान थाहा छ उहाँको बारेमा त मलाई झन् डिटेलमै थाहा छ, ए टु जेडै थाहा छ, बच्चादेखिकै कुरा सबै थाहा छ, सबै थाहा छ।
थाहा छ है।
त्यसकारण उहाँको पहिलाको स्पिरिटलाई म जहिले पनि सम्झिन्छु होइन, त्यतिखेरको तात्कालीन युवा नेत्रीमा पनि हो। अब अहिले आएर तपाईँले चिन्नुभयो र बोल्न सक्नुभयो, अरू चाहिँ चिनेर लुसुक्क पर्छन्, बोल्दैनन्, फेरि मन्त्री पद नपाइएला कि भनेर।
बोल्दैनन् हो।
उनले हिम्मत गरेर बोलिन् र त्यो बोलीको लागि चाहिँ म फेरि उनलाई मान्छु, शुभकामना दिन्छु, त्यतिको हिम्मत राख र खराब छ भने जोसुकै होस् सिनो सम्झेर फ्याँक।
गुल्मीमा एउटा गरिब परिवारमा जन्मिएको छोरी है रामकुमारी झाँक्रीले आफ्नै पार्टी सभापतिका विरुद्ध त्यसरी बोल्न सक्ने भनेको त्यो त हिम्मतिलो छोरी हो।
हजुर, होइन
यिनलाई त सलाम गर्नुपर्ने होइन नेपाली समाजले।
होइन नेपालको होइन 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 नेपालको इतिहासमै त्यति साह्रो आफ्नै पार्टीको अध्यक्षलाई भनेको पहिलो इतिहास हो, पहिलो इतिहास।
हेर्नुहोस् त, गाली गर्दैछन् अहिले सोसल मिडियामा। पहिलो हो
त्यसकारण रामकुमारी झाँक्रीले रेकर्ड राखेको चाहिँ हो।
नेता बन्ने सङ्केत देखियो झाँक्रीको भन्छन्।
होइन, नेतै ऊ त नेतै त हुन् नि, स्टुडेन्ट बेलैदेखि नेता हुन् नि त, ऊ त नेत्री हुन् नि त।
नेत्री हुन्, अब झन् स्थापित भइन्।
हो, तर त्यो सत्य हुनु पर्यो। अहिले कुनै स्वार्थको लागि मात्रै भनिएको हो कि अन्तस्करणबाट एकदम सत्य कुरा बोल्छु, नडराइकन बोल्छु भनेर बोलिएको हो, त्यसमा भर पर्छ। र सत्य कुरा बोल्छु नडराइकन, जे पर्ला पर्ला भनेर बोलेको भए त्यस्तै आवाजहरू खोजेको मैले हाम्रा युवाहरूबाट।
रामकुमारी झाँक्री एक प्रशंसनीय महिला नेत्रीको रूपमा तपाईँ मान्नुहुन्छ है?
अहिलेको यो बाणीलाई देख्दा त्यस्तै खालको आओस् र अरू युवाहरूमा पनि आओस्, अरू पार्टीका युवाहरू यदि तपाईँको काँधमा सिनो छ भने फाँकिहाल्नु।
यही बोली रामकुमारी झाँक्रीको राजनीतिमा गलपासो बन्न सक्ने सम्भावना छ कि छैन भन्नु त?
बन्दैन, बन्दैन, होइन,
नेतृत्वका विरुद्ध विष वमन गर्न सक्नेहरूको त राजनीति यहाँ सिद्धिएको इतिहास छ नि डाक्टर साहब,
सिद्धिँदैन। यसले त झन् उनको हाइट बढ्छ, पक्का हो।
पक्का हो नि।
उनले अब चुनावी क्षेत्रमा गइन् भने स्वतः स्फूर्त रूपबाट मतदाताले हालिदिन्छ।
नेकपा यसले कारवाही गर्ने सम्भावना छैन त्यसो भए?
होइन, कारवाही गरे गरोस् न, स्वतन्त्रैबाट गइन् भने पनि जित्छिन्। अब त उनको इमेज बनिसक्यो, साहसी रहेछन् भनेर अर्को इमेज पो हुन्छ त। अहिलेको मान्छेहरूले, अहिलेको युवाहरूमा के जेनरल ट्रेन्ड के देखियो भने कसले सत्य बोलो, को हिम्मतिलो छ भन्ने त्यस्तो खोज्न थाले, त्यस्तो खोज्न थालेका छन्। मैले त्यो चाहिँ बुझिसकेँ, देश त्यसको माहौलमा छ। त्यसकारण रामकुमारी झाँक्रीजीलाई पनि म यहाँबाटै भन्छु, 62-63 सालमा तपाईँहरूकै नेताहरूले राजासँग 5 बुँदे सहमति गरेको थियो कि थिएन?
हजुर,
कुनै किसिमको संवैधानिक राजा, कुनै न कुनै किसिमको संवैधानिक राजा राख्छु भनेको थियो कि थिएन? सोध्नु तपाईँलाई थाहै छ, थियो। त्यसकारण त्यतापट्टि लागेर संवैधानिक राजा ल्याउनपट्टि पहल गर्नु, कार्यकारी प्रधानमन्त्री बन्ने पनि कुराहरू ल्याउँ, संविधान संशोधन गरेर। र रविजीले त भन्नु पुनर्लेखनै गरिन्छ भनिसक्नु भएको छ। त्यसकारण तपाईँ युवाहरू मिलेर कार्यकारी प्रधानमन्त्री बन्ने चाहिँ कोसिस गर्नु न। रामकुमारी पहिलो नेपालको प्रधानमन्त्री पनि त हुन सक्नुहुन्छ नि, छ नि अपर्च्युनिटी, त्यो पो लिने हो त।
हुन सक्नुहुन्छ अवश्य छ। यो रामकुमारी झाँक्रीको प्रसङ्ग सँगसँगै म रूपन्देही 3 तर्फ यहाँलाई लैजान चाहन्छु।
हुन्छ,
कार्तिक 17 गते उपनिर्वाचनको घोषणा भइसकेको छ।
भइसकेको छ।
अब कस्तो परिणाम देला रूपन्देही 3ले? त्यहाँका जनताको चेतनाको बिर्को खुल्यो कि खुलेन होला?
फेरि पुरानै राजनीतिक दलको पछि लाग्लान् अथवा नयाँ नेतृत्वलाई चाहिँ मतदान गरेर सांसद बनाएर पठाउलान् काठमाडौँ? के लाग्छ यहाँलाई डाक्टर साहब?
रूपन्देही भनेको चाहिँ एकदमै चेतनशील र विवेकशील, एकदम विवेक भएका मान्छेहरू छन् क्या त्यहाँका मतदाताहरू। पहिल्यैदेखि पोलिटिकल्ली एकदम एक्टिभ एरिया हो। त्यहाँका नागरिकहरूले यो मान्छे सक्षम छ, यो मान्छे काबिल छ भनेर छुट्याउन सक्छन्। त्यसकारण चुनाव उपनिर्वाचन हुने दिनको लागि तपाईँहरूले छानेको उम्मेदवारलाई हाम्रो शुभकामना, जसलाई छान्नुहुन्छ छान्नुहोस्, किन तपाईँहरूले आफै बुद्धि पुर्याउनुहुन्छ। तपाईँहरू स्थानीयवासी भएको हुनाले तपाईँले एकले अर्कोलाई राम्रोसँग त्यहाँ चिन्नु भएको छ। अब व्यक्तिगत रूपमा मलाई सोध्नुभयो भने त्यो रूपन्देहीमा चाहिँ दीपक बोहराज्यूको चाहिँ एकदम ठुलो योगदान पनि छ र उहाँको ठुलो योगदान पनि छ, चर्चित व्यक्तित्व पनि हो र उहाँको स्वर्गारोहण भइसकेको हुनाले उपनिर्वाचन हुन लागेको हो।
हो,
अहिले म के सुन्दैछु भने उहाँको छोरो पनि एकदम काबिल, यो क्याप्टन
बुद्ध एयरको क्याप्टेन हुनुहुन्छ उहाँ, गौरव बोहरा।
बुद्ध एयरको क्याप्टन के गौरव बोहरा पनि उठ्ने कुरो मैले सुनेको छु राप्रपाको तर्फबाट। यदि त्यसो हो भने उहाँले जित्ने सम्भावना म प्रबल देख्छु। किन भन्नु न, गौरव आफैमा समाजसेवी रहेछन्। मैले पत्ता लगाएँ नि त, नाम उठेपछि त खोज्नु पर्यो, सबैको बारेमा खोज्नु पर्यो नि त।
पर्यो पर्यो।
हेर्दाखेरि समाजसेवा गरेका हजारौँ उदाहरणहरू पनि भेटिए, युवाहरूमा र अरू मतदाताहरूमा चर्चित नाम पनि रहेछ। अर्को कुरो बुबाको लिगेसी पनि हेरिन्छ। त्यसकारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दायाँ बायाँ केही नगरिकन नेपाली काङ्ग्रेसले जिताएको हामीले खाँडको देखिहाल्यौँ, उहाँलाई मुद्दा सकिएको पनि छैन क्यार, मुद्दा सकिएको छैन, जेल बाहिर बसेर लड्न पाउने सुविधा मात्रै हो।
हजुर, सकिया छैन।
चोरसँग चाहिँ नसुताऊ है मलाई भन्दै हुनुहुन्थ्यो, चोरसँग चाहिँ सुताएन झन् है। त्यो कुराको लागि प्रहरी प्रशासनलाई धन्यवाद दिनैपर्छ। अब उहाँ उठ्न नपाएपछि क्याप्टन बोहराको सम्भावना मैले प्रशस्त देखेको छु। भले म अहिले यहाँबाट केही भन्न सक्दिनँ, किनभने रूपन्देहीका मतदाताको मनस्थितिमा के छ, कुन चाहिँ उम्मेदवार एप्रोप्रिएट छ भन्ने कुरो उहाँहरूले छुट्याउनुहुन्छ, तर जसलाई जिताउनुहुन्छ काबिल मान्छेलाई उताउनुहुन्छ, यति कुरो चाहिँ भनिदिन्छु।
अब होइन, प्लेन उडाउने मान्छेलाई सांसद बनाउँदा के उहाँले नीति निर्माणमा योगदान दिन सक्नुहोला?
त्यहाँ झुकिँदैन मतदाता। हजुर, किन सक्नुहुन्न? क्याप्टेन बन्नलाई बुद्धि चाहिँदैन?
चाहिन्छ, अवश्य चाहिन्छ।
अनि त्यो बुद्धि त जता पनि लाग्छ नि, बुद्धि भएकै मान्छे त क्याप्टेन भयो होला नि, पढ्यो होला नि। त्यसो भए त डक्टर इन्जिनियरहरूले त राजनीति छुनै भएन नि। त्यसो भए त राजनीति भनेको चाहिँ अन्डर म्याट्रिकले मात्रै गर्ने हो र? 10 क्लास पास गरेर शिक्षा मन्त्री, 7 क्लास पढेर विज्ञान मन्त्री मात्रै हुने हो र? पढे लेखेका मान्छेहरूको बुद्धि चलाउन दिनु न, प्लेन उडाउन सक्ने मान्छेले रूपन्देही उडाइदिन्छ नि।
रूपन्देहीबाट चुनाव जिताएर पर्यटन, नागरिक तथा पर्यटन उड्डयन मन्त्री बनाइयो भने त्यही क्षेत्रको विज्ञ भएको कारणले गर्दा परिवर्तन आउन सक्छ।
भने हो त्यतापट्टि पोजिटिभली आउँछ नि, किनभने उसले बुबाबाटै पोलिटिक्स सिकेको छ क्या, जेनेटिक इनहेरिटेन्स पनि भयो, लिगेसी पनि भयो, पोलिटिकल कल्चर पनि बुझिया छ, जनताको स्थिति पनि बुझिया छ। ल पर्यटन मन्त्री नै भयो भने त उनको कहाँबाट कहाँ पुर्याइदिन्छ नि, बनाउँछ, यङ छन्, उसलाई भ्रष्टाचार गर्नु छैन।
कायापलट बनाउँछन् होइन?
भ्रष्टाचार गरेर
महिनाको 20 लाखभन्दा बढी त तलब खाँदा रहेछन् हेर्नुहोस्।
अब कति छ तलब चाहिँ मलाई थाहा छैन, तर अब क्याप्टन नै भइसक्यो हुनाले राम्रो तलब चाहिँ हुन्छ क्याप्टनहरूको। उनलाई भ्रष्टाचार गरिराख्नु पर्दैन, उनको घरैमा पुगेको छु म, घरमै खाना खाएको हामीहरूले बुवाको पालामा।
भनेपछि बुवाको त्यो लिगेसी धान्न सक्ने त्यो पर्सनालिटी तपाईँले गौरव बोहरामा देख्नुभयो है।
छ छ छ मैले एउटा सक्षम बाबुको काबिल छोरोको रूपमा लिन्छु, उहाँलाई अग्रिम शुभकामना नै छ।
अहिले शुभकामना।
शुभकामना जित्नुहुन्छ स्विपिङ मेजोरिटीले।
भनेपछि तपाईँ उहाँ चुनावमा उठ्नुभयो भने भोट माग्नलाई जानुहुन्छ, उहाँलाई सहयोग गर्न रूपन्देही जानुहुन्छ,
होइन मलाई त के त राप्रपाबाट उठ्नुभयो भने त म पुरै माइक लिएरै हिँडिदिन्छु नि, किन हिँड्दिनँ?
घर घरमा जानुहुन्छ गौरव बोहराको पक्षमा?
घर घरमा गइदिन्छु माइक लिएरै, माइक लिएर घर घरमा पुगिदिन्छु। र यसकारण उहाँलाई जिताउन जरुरी छ भनेर मतदाताहरूसँग त जान पाउँछु नि त।
पाइन्छ।
रूपन्देहीवासी, रूपन्देहीसँग त मेरो, भैरवासँग त मेरो पारिवारिक रिलेसन छ, मेरो बुहारी नै भैरवाबाट ल्याएको,
ए
लुम्बिनीसँग मेरो विशेष एफेक्सन छ, बुझ्नुभयो नि तपाईँले।
हजुर,
त्यसकारण पर भने गइन्छ, त्यताको मान्छेले मलाई चिन्नु पनि हुन्छ व्यक्तिगत रूपमा।
तपाईँलाई धेरैतिरका मान्छेले चिन्नुहुन्छ किनकि तपाईँ स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू राख्नुहुन्छ, जनताले मन पराउँछन् यहाँका धारणालाई होइन डाक्टर साहब?
हजुर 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 हजुर
यो चुनावले दिने सङ्केत, यो चुनावले दिने परिणाम सामान्य छैन, सामान्य रहँदैन हेर्नुहोस्, किनकि जनताले भित्रभित्रैबाट विद्रोह सुरु गरेका छन्।
छैन यो यो यो
अहिले पार्टीकै कार्यकर्ता खुसी छैनन् नेतृत्वको गतिविधिको कारणले गर्दा।
हजुर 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 ठुला दलमध्येबाट आउँदैनन् यो कुरो बुझ्नु, किन यो ठुला दलप्रति एकदम जनता एलर्जिक भएका उहाँहरूको मुखै हेर्न मन छैन भनेका छन् जनताले, मैले सुनेको हो। त्यसकारण आउने भनेको नयाँ हो, जो आओस् राम्रो आओस्। मलाई लाग्छ दीपक बोहराज्यूको सुपुत्र क्याप्टन बोहरा नै रूपन्देही हाँक्छन् भन्ने मलाई लाग्छ।
सागर ढकालको पनि चर्चा छ, हेर्नुहोस् है, घन्टीबाट सागर ढकाल उठ्ने चर्चा यति बेला सोसल मिडियामा।
होइन, सागर ढकालले होइन, त्यो शेरबहादुर देउपाप्रतिको आक्रोशित मत उहाँले पाएको हो। उहाँको त्यहाँ त्यस्तो उता उठिराखेको मान्छे फेरि यता आएर उठ्यो भनेपछि चाहिँ कहाँ मौका पर्छ त्यहीँ जाँदो रहेछ भनेर त्यो उसले जित्दैनन्, जित्दैन।
भनेपछि सागर ढकाललाई नउठ्नको लागि सुझाव दिनुहुन्छ होइन तपाईँ?
500 मत कटायो भने धन्य मान्नु, जित्ने त कुरै छोडिदिनु न। त्यहाँ चाहिँ क्याप्टन गौरव भएको ठाउँमा उसको आफ्नो क्षेत्रमा गएर बाहिरको यताबाट उताबाट गएको मान्छेले त्यहाँ सकिन्छ?
होइन,
त्यहाँका मतदाता त चलाक छन् क्या,
सोसल मिडियामा त सागर ढकाललाई सांसदको फुली लगाइदिन मात्रै बाँकी छ।
लगाउनु न त भइगयो नि, सोसियल मिडियाले लगाइदियोस्, मतदातालाई चाहिँ अर्कोलाई लगाइदिन्छन्, भइगयो त, भइगयो नि।
अब यो मैले प्रसङ्ग किन कोट्याइरहेको छु यहाँसँग भने उपनिर्वाचनको
हजुर,
पुराना राजनीतिक दलदेखि जनता वाक्क दिक्क भएको अवस्था, नयाँमा पनि अब के हो के हो है, रविको केसले के हो के हो नयाँ भन्यो उस्तै रहेछन् भनेर शङ्काको दृष्टिले हेर्न थालेको अवस्थामा अब बालेन शाहको नेतृत्वमा सुशीला कार्की, राजेश हमाल, सन्दुक रुइत, कुलमान घिसिङ लगायतको एउटा नयाँ टिम बनाएर त्यहाँ परीक्षण गरिँदैछ भन्ने चर्चा छ भित्रभित्रै।
पक्का हो, पक्का हो। म
त्यसो भयो भने के हुन्छ रूपन्देहीमा?
त्यसो चाहिँ भयो भने मान्छेले फरक दृष्टिकोणले पनि हेर्न थाल्छन् है फेरि, किनभने त्यो भनेको चाहिँ सिरियसै कुरा हो, मुलुकप्रति वरिड भएर नै कुलमान लाग्छन् होला। सन्दुक रुइत भनेको त एउटा इन्टरनेसनल हिरो हो, नेपालको मात्र होइन संसार प्रसिद्ध मान्छे हो।
हो।
उहाँ जस्तो मान्छेहरू नि होमिनु पर्यो। हुनसक्छ महावीर पुन पनि त्यहाँ जोडिनु होला, सुशीला कार्कीको आफ्नै इमेज छ।
हो।
उहाँहरू जस्तो मान्छेहरूले नै एउटा चाहिँ ग्रुप अथवा एउटा चाहिँ संस्था अथवा पार्टी नै बनाएर उम्मेदवारी दिए भने त्यसमा चाहिँ दम हुन्छ है फेरि, त्यसमा दम हुन्छ।
परिवर्तनको सङ्केत
तपाईँलाई सुटुक्क भनिदिउँ, कुलमान उठ्यो भने जित्छन्।
प्लिज।
ल, मलाई मेरो पार्टीले केही नभनोस् है, म त स्वतन्त्र नागरिक भएर मैले चाहिँ पार्टीको विरुद्धमा बोलेको होइन, मनमा लागेको एउटा नागरिक मात्रै भएर बोलेको हो।
कारबाही नगरोस् होइन। हजुर।
यदि त्यो पार्टी बन्यो र कुलमानलाई उठायो भने सबैको जमानत जफ्त हुन्छ। ल,
कुलमान हिरो बन्छन्, हिरो बनेर एक्लै संसद छिर्छन्,
हिरो बन्छन्, एक्लै संसद छिर्छन्, त्यस्तै पऱ्यो भने ऊर्जा मन्त्री पनि हुन्छन्। ल
तर एक्लो बृहस्पति त झुटो हुन्छ भनेर भन्छन्, हेर्नुहोस् है, एक्लै गएर केही गर्न सकिन्न।
होइन, तर उहाँले भनिसक्नुभयो त तपाईँले होइन, सन्दुक रुइतहरू, अब सुशीला कार्कीहरू होइन, यस्तो यस्तो अब मुलुकले चिनेको, संसारले चिनेको इमान्दारको लिस्टमा चढिसकेको मान्छेहरू आए भने त जनताले सोध्छन् नि। यी रूपन्देहीका बासिन्दाहरूले पनि यसो स्विच अन गर्ने बेलामा कुलमानले हटाएको लोड सेडिङको बत्ती बल्यो, घरमा एसी चल्यो र फ्यान चल्यो भनेर सम्झिँदैनन् र।
अवश्य अवश्य।
एउटा गुण कुलमानले लगाएको छ, रूपन्देही मात्रै होइन, 77 जिल्लामा जुनसुकै जिल्लाबाट पनि कुलमान घिसिङ उठे भने स्वतः स्फूर्त रूपमा जनताले मत हालिदिन्छन्।
हजुर।
ल, किन म त्यसो भन्छु भने कुलमान घिसिङलाई 3 महिनासम्म अरू किन काम गर्न दिने त यो सरकारले, जबकि प्राधिकरणलाई नाफामा लगाएको छ, लोड सेडिङ छैन।
हजुर।
अहिले ऊ हट्ने बित्तिकै प्राधिकरण 11 करोड हराइहाल्यो, पैसा सकियो।
घाटामा
अनि त लोड सेडिङ सुरु भएको छ, अप्रत्याशित रूपबाट बत्ती छ्यास्स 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 गइरहेको छ। बत्ती गयो भने उनीहरूलाई अरबौँ फाइदा हुँदो रहेछ त्यहाँ, फेरि खतरा कुरो पो छ त यहाँ।
हो।
अनि त्यही डिजाइन अन्तर्गत अरबौँ गायब पार्नका लागि बनाइएका प्राधिकरणका चाहिँ डाइरेक्टरले के के गर्दैछन् भन्ने कुरो जनताले बुझेका छन्। त्यसकारण कुलमान चाहिँ उठे भने, अब म यो भन्दिनँ, त्यो पार्टीको तपाईँले भन्दा मात्रै मैले भर्खर बुझेँ, तर कुलमान उठेको हकमा चाहिँ गौरवलाई पनि,
लाई पनि गाह्रो पर्छ।
क्याप्टन गौरवलाई पनि दह्रो टसल पर्छ। टसल हुने चाहिँ कुलमान उठेको खण्डमा यी दुईजनाको बिचमा टसल हुन्छ, अरू हराउँछन्,
कुलमान र गौरव बीच प्रतिस्पर्धा हुने देखिन्छ, अनुमान लगाउन सकिन्छ, अरूको जमानत खोसिन्छ।
देखिन्छ, सकिन्छ। मलाई लागेको कुरो भनिदिएको, अरूको जमानत त खुसीको नि, ती दुईजना मध्येबाटै लान्छन् एकजनाले।
तपाईँको तर्क यही हो। यति बेला कुलमान घिसिङ मध्यपूर्वी देशहरूको भ्रमणमा निस्किएका छन्।
हजुर
यसको मूल उद्देश्य भनेको पार्टीको तयारी गर्ने, त्यहाँका जनता के भन्छन्, त्यसपछि उपनिर्वाचनको सन्दर्भमा पनि जनताको मत बुझ्ने उद्देश्य राखिएको छ भनेर सञ्चार माध्यममा प्रचार गरिएको छ।
हजुर हजुर हजुर, त्यो स्वाभाविक मलाई लाग्छ। त्यस्तो गरिदिनु भयो भने मलाई शुभकामना पनि छ। मैले नै भनेको उहाँसँग यहीँ बसेर 3 घन्टा हाम्रो कुरो भएको छ, यहीँ 3 घन्टा कुरो गरेको छ।
ए यहीँ आउनुभयो कुलमान घिसिङ
यसपछि माथि थानामा लगेर मैले तपाईँले दिएको बत्ती हेर्नु भन झलल काठमाडौँ बलेको देखाइदिएको मैले।
रातिको बेलामा?
रातिको बेलामा माथिबाट 360 एङ्गलमा देखिन्छ।
अँ
लोड सेडिङ हट्दाखेरि कति खुसी भएको थियो होला म पढ्नुपर्ने मान्छे।
अह
त्यसै गरेर अनि उहाँसँग धेरै गम्भीर रूपबाट पनि कुराकानी भयो। अनि पछि उहाँलाई 3 महिना 4 महिनाको अवधि काम गर्न नदिएर निकालियो र आफ्नो स्वार्थ मिल्ने मान्छेलाई ल्याइयो। त्यसकारण अन्याय पर्यो भन्ने लागेको छ।
हजुर
तर मैले त्यतिखेरै के देखेको छु भने कुलमान घिसिङ यो मुलुकको ऊर्जा मन्त्री हुन्छ एक दिन, र प्राधिकरणको डाइरेक्टरहरू नियुक्त गर्ने हैसियत बनाउँछन्।
अह
कुलमान त्यो हो, कुलमानमय हुन्छ मुलुक यदि उठे भने।
अह यो
होस् पनि, मलाई शुभकामना छ।
नयाँ वैकल्पिक राजनीतिक दलको रूपमा म नाम एकचोटि फेरि यहाँलाई स्मरण गराउँछु।
हजुर हजुर हजुर
कुलमान घिसिङ, बालेन शाह, राजेश हमाल, विजय लामा, डाक्टर सन्दुक रुइत र सुशीला कार्की लगायतका भेटरानहरूको टिम बन्यो भने के होला?
हजुर
जनताले निकास पाउलान् यो देशको शान्ति स्थिरता?
हो। कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो प्रादेशिक संरचना घाँडो झिकिदिउँ, अनि मेयोको रूपमा संवैधानिक राजा ल्याउँ न, तपाईँ कुलमानजी आउनु न, जाउँ सँगै 23 गते असारमा राजालाई शुभकामना दिन, त्यहाँ पो छ त मुलुक जोड्ने कुरा।
हो, त्यो सुझाव पनि दिनुभयो। हो,
त्यसरी चाहिँ भन्छु म फेरि, किन म त राजाको पक्षको मान्छे हो, क्लियर कट त्यो चाहिँ म भन्छु, तपाईँले नकाटिकन त्यो चाहिँ राखिदिनु फेरि।
हजुर, ल ल मैले यो नाम लिएँ नि डाक्टर साहब, यी व्यक्तिहरू एक ठाउँमा आए देशको लागि, परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि के हुन्छ त्यसमा?
हजुर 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 हजुर।
चमत्कार हुँदैन?
चमत्कार अझै मजाले हुनको लागि के गर्नुपर्छ थाहा छ?
हजुर
राप्रपाभित्र पनि अहिले नवीन राप्रपाको कन्सेप्ट पनि आएको छ, इमान्दार गर्न सक्ने एकदम जाँगरिला युवाहरू भएको पनि छ क्या।
हजुर
त्यसकारण उनीहरूलाई पनि समेट्दै तपाईँहरू सबै एकै ठाउँमा बस्नु न, अनि बलियो विकल्प हुन्छ। किनभने राप्रपासँग 77 जिल्लामा सङ्गठन छ, 25वटा मुलुकमा अन्तर्राष्ट्रिय सम्बन्ध छ।
हजुर
त्यसकारण एउटा भइराखेकोसँग पनि मिल्नु, त्यसमाथि रविलाई पनि ल्याउनु, त्यसमाथि जेलबाट छुटाएर चाहिँ पूर्व सम्माननीय हाम्रो प्रधान न्यायाधीशज्यू सुशीला कार्कीज्यूलाई मेरो अनुरोध छ, तपाईँ इन्फ्लुएन्सियल मान्छे हो, तपाईँको बोली पनि बिक्छ, त्यो दुर्गा प्रसाईलाई पनि छुटाएर तपाईँहरूकै पार्टीमा मिलाउनु, राप्रपा पनि मिल्नु, रविलाई पनि ल्याउनु, सबै मिल्नु भयो भने 2/3 मेजोरिटी तपाईँहरूको, ल 2/3 आउँछ, 100% आउँछ ल यति भयो भने।
दुर्गा प्रसाई 2/3 मेजोरिटी आउँछ है 84मा।
अनि 2/3 भएपछि संविधान संशोधन गर्नु, मुलुकमा चाहिँ को को भ्रष्टाचारी छन् थुन्नु लगेर, अनि स्थितिको शासन बनाउनु, अनि मुलुकलाई विकासपट्टि लगाउनु न, यो खोजेको विश्वभरि छरिएका हाम्रो 80 लाख नेपालीले
पार्टीको झोला बोक्ने र मासु भात खानेहरूले भोट हालेर जिताउलान् र भने।
होइन। अब जनताको ट्रेन्ड चेन्ज भइसक्यो, अब त्यसरी मान्दैन। अब त छोरा प्रत्येक घरबाट छोराछोरी बाहिर छन्, घरमा फोन गरिदिन्छन्, त्यसो होइन है फलानालाई जिताउनु भनेर बाहिरबाट फोनको आधारमा मत हालिन्छ। अहिले सत्य र राम्रो मान्छेहरू छानिन्छन्,
भनेपछि निर्णायक भोट बाहिर छ, बाहिरले जे डिरेक्सन गर्छ यहाँ त्यही भोट खस्छ अब।
खस्छ, आमा बाउले मानिदिन्छन्। तिनैका कारणले हामी बिक्री भएर अर्काका मुलुकमा आउनु पर्यो। फेरि कतिचोटि तिनीहरूलाई नै हाल्छौ मात्र हामीले यहाँ बेल्चा चलाउनु भन्ने कुराहरू छोराछोरीहरूले बाहिरबाट भन्न थालिसके। त्यसकारण सक्षम र योग्य मान्छेहरू आउन्, बालेन्द्र शाहहरू आउन्, रवि लामिछाने आउन्, दुर्गा प्रसाई छुट्यो भने दुर्गा प्रसाई आउन्, सुशीला कार्कीजीहरू, कुलमान घिसिङहरू जस्ता मान्छेहरू आउन्, होइन, यी सबै मान्छेहरू आउन् र राप्रपाले उठाएको एजेन्डा मुलुकको एजेन्डा हो। उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, 62-63 सालमा एउटा संवैधानिक राजा राख्ने, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने भनेको हुनाले त्यतापट्टि लाग्नु भयो भने चाहिँ हामी सबैको सहकार्य भयो र राज्य सत्ता हातमा आयो। यति सजिलो बाटो छोडेर बेग्लै बेग्लै नउठ्नु। किन भन्दैछु भने यी तिनवटा दलहरू एक ढिक्का हुँदैछन्।
अब यी तीन दल एक झिक्का हुने, उता रेपुटेड पर्सनालिटीहरू एक झिक्का भएर नयाँ राजनीतिक वैकल्पिक शक्तिको रूपमा उदाउने हो भने के हुन्छ?
हजुर हजुर,
तीन राजनीतिक शक्तिहरूको अहिलेका पत्ता साफ हुन्छ यिनीहरूको राजनीति।
हरिबिजोग हुन्छ, पत्ता साफ हरिबिजोग, हरिबिजोग।
भनेपछि 84 चाँडै आइदिए हुन्थ्यो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ त्यसो भए?
तर 84 भन्दा अगाडि नै यो राष्ट्रिय सरकार बन्छ होला भन्ने मलाई लागेको छ। त्यहाँसम्म पुग्दैन क्या, यो अलिक गाह्रै छ त्यहाँसम्म पुग्नलाई, किनभने देखिसक्यो त काङ्ग्रेसभित्र नै विद्रोह सुरु भइसकेको छ। काङ्ग्रेसको करिब 50 जना जति सांसदहरूले अहिले संवैधानिक राजा चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, बीपीको लाइन त्यही थियो, अनि प्रजातन्त्र चाहियो भनेर एउटा लाइन हिँडिसक्यो। काङ्ग्रेसभित्रबाटै 50 जनाभन्दा बेसी सांसदहरूले यो अहिलेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर संसदमा कुरो उठिसक्यो। अहिले जबरजस्ती लिसो टाँसिए जस्तो टाँसिनु भएको गृहमन्त्री, उहाँको पनि हविगत हुनेवाला
प्रधानमन्त्रीको स्पेन भ्रमण सकिए लगतै सरकारमा भएका मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने तयारी छ एउटा है।
छ। मैले त्यस्तो सुनेको छु, मैले त्यो सुनेको छु।
त्यो भयो भने अहिलेका गृहमन्त्री
हजुर, यहाँ त इन्ट्रेस्टिङ कुरा पो छ त। एकापट्टिबाट शेखर कोइरालाको माथि बढ्ने कुरो आयो महाधिवेशनपछि, अब देउपाले साथ उठ्नुहुन्न होला, हुने भनेको शेखर कोइराला। शेखर कोइरालाले के भन्नुभयो भने हामी संवैधानिक राजा मान्छौँ भनिदिइसक्नुभयो। यो गणतन्त्र सन्त्र हामीलाई चाहिए पनि होइन, यो फाप्ता पनि फाप्दैन भनिसक्नुभयो। यतापट्टि आएर नेकपा एमालेमा पनि न्युज 24 को भिडियो क्लिप्स हेर्नु तपाईँले, राज संस्थाप्रति पार्टीहरूले चाहिँ अन्याय गरे भन्ने कुरो मलाई लाग्छ भनेर बोल्नु भएको छ।
हजुर
त्यसकारण उहाँ एमालेको लिडरसिपमा उहाँ पुग्दै हुनुहुन्छ।
हजुर
हुनसक्छ प्रधानमन्त्री एमालेबाट भयो भने उहाँ नै हो। उहाँको भित्री इरादा र मकसद बुझियो। शेखर कोइरालाले भन्न खोजेको पनि, विद्या भण्डारीले भन्न खोजेको कुरा पनि बुझिएको छ। अरू दलहरू छँदैछन् र देशभरिका जनता पनि त्यतै लागेका छन्। यो कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसकारण मुलुकमा परिवर्तन सम्भव छ, यथाशीघ्र हुन्छ र मुलुकको सुन्दर भविष्य पनि देख्छु म।
परिवर्तन सम्भव छ भन्दै पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा प्रवेश गरिसक्नुभयो। यसलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त? तपाईँ त पूर्व सहकर्मी पनि हो उहाँको।
होइन, यस्तो छ, अब उहाँले चाहिँ अब राष्ट्रको सबैभन्दा ठुलो पोस्टमा पुगिसकेको मान्छे एक स्टेप तलतिर नझरेको भए पनि राम्रो देखिन्थ्यो, राज्यले सुविधा दिएकै थियो, राष्ट्रपति भनिहाल्थ्यो आजन्म, भौतिक चोला गयो भने पनि पूर्व राष्ट्रपति भनिहाल्थ्यो, केही फरक पर्ने थिएन।
हो।
तर 10 वर्षको मेरो त्यो अनुभव छ, आइडियल घरमा बस्नुभन्दा सक्रिय राजनीतिमा गएर मुलुकमा केही गर्छु भनेर खट्न खोज्नुहुन्छ भने खट्न दिउँ न, के हो र, खट्न दिउँ, राम्रै त हो नि, मुलुकको लागि काम गर्छु भनेर आउनुहुन्छ भने त्यो कुरालाई त सम्मान नै गरौँ न हामीहरूले। तुलनात्मक हिसाबमा एमाले भित्र राम्रै हुनुहुन्छ उहाँ, किनभने उहाँले भ्रष्टाचार गरेको सुनेको छैन, राष्ट्र बेचेको सुनेको छैन र धेरै हदसम्म मुलुकलाई माया गरेको, मुलुकको हाम्रो चलिआएको वैदिक कालदेखि चलिआएको हाम्रो संस्कृति संस्कार सभ्यताहरूलाई जोगाउँ भन्ने आशय पनि बुझिएको छ र राज संस्थाप्रति अन्याय भएको भन्ने कुरा पनि बुझिएको छ।
हो।
यसो छोरीहरूको बिहेमा यताउति जाने आउने, यतो नारायण चन्द कता गयो, राजा र उहाँको राम्रो फ्रेन्डसिप पनि छ, शेखर कोइरालाको पनि राम्रो छ। यिनीहरू नेतृत्वमा आयो भने त राज संस्था त टुप्लोकै लगेर आइहाल्नु नि, सकियो नि। यो त असार 23 गते नै देख्नेवाला छन् विश्वले।
असार 23 गते तपाईँ निर्मल निवास जाँदै हुनुहुन्छ के भन्नुहुन्छ राजालाई भेटेर?
मजाले म त 7 बजे जान्छु। सरकार कहिले आउने सिंहासनमा, हामीले नै लानुपर्ने हो कि सायद हेरौँ भनेर भन्छु नि म।
यो त राजनीतिक एजेन्डा भयो। उहाँलाई जन्मदिनको अवसरमा शुभकामना के शुभकामना दिनुहुन्छ भनिदिनुहोस्।
शुभकामना दिने हो पहिला। शुभकामना किन दिने भने मेयोको रूपमा, अभिभावकको रूपमा तपाईँ मात्रै हो। यी दलका नेताहरू मेरो अभिभावक बन्नै सकेनन्। अभिभावक बिना नागरिकहरू टुरा हुँदा रहेछन्। सरकार हामीले अभिभावक खोज्यौँ, कुर्सीमा बसिदिनु पर्यो भनेर बिन्ती गर्छौँ नि हामीहरू, बिन्ती गर्छौँ। राजाले मात्रै हो जनतालाई माया गर्ने भने।
अब निर्मल निवासबाटै आम नागरिकलाई 10:30 11 बजेदेखि 2 2:30 बजेसम्मलाई शुभकामनाको लागि ढोका खुल्ला छ भनेर भनिएको छ होइन?
हजुर, 11 देखि 2 भनेको छ, तर त्यो तपाईँहरू आउने हो भने अलिक छिटो आउनु, त्यहाँ बिहानै लाइन लागिसक्छ।
त्यो बिचमा कति हजार कति लाख मान्छे आउलान् राजालाई शुभकामना दिन?
मलाई चाहिँ अम्ला 5वटा छन् होइन, 5 लाख मिनिमम हुन्छ नि, त्यहाँदेखि उता चाहिँ जोडौँला पछि
5 लाख मान्छे 23 गते काठमाडौँमा
आउँछन् पुरै बाजागाजा झ्यालीसहित
थेक्न सक्छ निर्मल निवासले? लाइन लगाएर राजालाई दर्शन गराउन सक्छ?
लाइन लगाएर पनि आउँछन्, यसो दर्शन गराउँदै एकातिर जाने अर्कातिर दर्शन गर्दै निक्लिने बनाउँदा भइगयो नि, किन नसक्नु। देशभरिले नै सेलिब्रेट गर्दैछ र संसारभरिका रहेका नेपालीहरूले पनि सेलिब्रेट गर्दैछन्। त्यसकारण यो 69 वाला जुन 79औँ जुन जन्मदिन छ, नेपालको इतिहासमा यस्तो जन्मदिन न पहिला थियो न भविष्यमा होला, हेर्दै जाने।
जन्मदिन छ।
यो ऐतिहासिक हो है यो, किन
जन्मदिन त बहाना मात्रै हो, यो एउटा राजनैतिक षड्यन्त्रको चालबाजी हो भन्छन्।
राजनीतिक षड्यन्त्र होइन, मुलुक यथार्थ के हो भन्ने कुरो प्रष्ट हुने दिन हो त्यो। मुलुकमा जनता अहिले नेताहरूले के भन्छन्, हामीसँग मात्रै छन् जनता, उनीहरूसँग छैनन्, सकिए भन्थे नि, सकिएका रहेछन् कि उम्रेका रहेछन्, त्यो दिन हेर्नु होला तपाईँहरूले।
हिजो त गृहमन्त्रीले कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा एउटा प्रतिवेदनै बुझाउनु भयो उहाँले, वाचन गरेर सुनाउनु भयो, राजावादीहरूको आन्दोलन पूर्ण रूपमा निस्तेज बनाइयो, अब यो उठ्न सक्दैन भनेर त्यहाँ बोल्नु भएको छ।
हजुर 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 हुन्छ नि, उहाँलाई शुभकामना छ, बधाई छ। 15 गते तपाईँहरूले चलाउनु भएका ती टियर ग्यासहरूलाई, डेड एक्सपायर टियर ग्यासहरूको लागि तपाईँलाई कसरी अब तपाईँले के भन्नुहुन्छ? दुईटा निहत्था नागरिकहरू मारिएको छ, के भन्नुहुन्छ? 50औं राउन्ड गोली छातीमा जिउमा बोकेर नागरिकहरू हिँडिरहेछन्, आफैले स्वीकृति दिएको ठाउँमा प्रहरीलाई उर्दी दिएर मराएको हिसाब किताब पनि जनताले खोज्लान्। गृहमन्त्रीज्यू, तपाईँको त्यो कुर्सी अजम्बरी होइन, त्यो कुर्सीबाट तपाईँ हटेपछि मुख देखाउन चाहिँ कहाँ जानुहुन्छ? बरु तपाईँले मानव सेटिङ गरेको मानव तस्करीमा आरोप लगाएको छ, तपाईँमाथि गम्भीर प्रश्न चिन्ह नेपाली काङ्ग्रेसले नि उठाएको छ। त्यसकारण छानबिन बनाउन गर्न पनि दिनुहोस् र कुर्सीबाट हटिदिनुहोस्, लिसो टाँसिएर नटाँसिनु राम्रो। अब उहाँले त राजावादी सकिए भन्नुहुन्छ, त्यो भित्र कति पीडा रहेछ उहाँलाई, लगे अब भनेर त्यो उहाँ चाहिँ बरबराउनु भएको थियो।
होइन होइन, 23 गते देखिन्छ होइन।
हेर्नु न, थाहा भइहालिन्छ नि, प्रमाणै हेर्नु न सकिएको त। तपाईँहरू मिडियासँग त सबै रेकर्डिङ नै हुन्छ नि, हेर्नु न, गर्ने मान्छे नि गर्नु न सकिहाल्यो त।
अवश्य।
मान्छे कसरी गर्नुपर्छ भने टेक्निक म सिकाइदिन्छु, यतिदेखि यतिमा यति मान्छे हुन्छन् भनेर मलाई त्यो थाहा छ क्या, त्यो कुराहरू मलाई थाहा छ, म सिकाइदिन्छु।
ए त्यो टेक्निकल कुरा थाहा छ, कति मिटरमा कति मान्छे अट्छन् भन्ने कुरा थाहा छ।
कति मलाई त्यतिको मलाई अन्दाज छ, किन पहिल्यैदेखि आन्दोलन गरियो। मेरो जीवन जिन्दगी त नारा जुलुस र सङ्घर्षहरूमै बितेको हो त 28 सालदेखि नै। अब त आनन्दसँग बसौँ भनेको फेरि एकचोटि राज संस्थाका लागि लाग्नै पर्ने भयो र यो मेरो अन्तिम प्रयास हुन्छ।
यो रिटायर्ड लाइफमा पनि तपाईँले शान्ति सुख पाउनु भएन है?
पाइनँ। मुलुकमा राज संस्था भइदिएको भए, व्यथिति नभइदिएको भए, मुलुकमा सुशासन भइदिएको भए, नागरिकहरूले जबहरू पाइदिन थालेको भए, कल कारखानाहरू खुलेको भए, मेरो मुलुकमा गौरव गरेर म नेपाली भन्न पाइदिएको भए मजा आउँथ्यो।
हजुर।
तर त्यो नदेखिकन मर्नेवाला चाहिँ छैन। फेरि
घर बसी बसिकन पेन्सन खाएर शान्तिको सास फेर्न पाउनु भएन तपाईँ।
पाइएन नि, पाइएन। मुलुक जलिरहेको छ भने म कहाँ घर शान्ति पेन्सनको पैसा पाएर हुँदैन, हुँदैन। मेरो त म त राष्ट्रको माया हो नि त मलाई।
हुँदैन।
त्यसकारण राष्ट्र बन्नुपर्छ। बरु म भोक आधा छाक मात्रै खाइदिउँला ल।
अवश्य पनि डाक्टर साहब, ल लामो समयको ग्याप पछाडि तपाईँसँग लामै कुराकानी गरियो, समय दिनुभयो, मिठो कुराकानी भयो।
मलाई पनि नेपाल पुकारसँग विशेष गरी प्रकाशजीसँग कुरा गर्दा मजा लाग्छ, अनि अन्तरङ्गी कुरा सबै मनमा लागेको कुराहरू भन्ने र सबै नेपालीको जय होस्, मङ्गल होस्।
हजुर, हस्।
राजाको जन्मदिनको शुभकामना वान सेकेन्ड।